पूर्ण महानुभावहरूभित्रलाई न्यानो स्वागत जनाउँदै यो प्रथम चरणको जुन कार्यक्रम छ, उहाँहरूले सांगीतिक कार्यक्रमहरू राख्नु भएको रहेछ। उहाँहरू जो साना साना उहाँ यहाँनिर कोसिस गर्ने रहेछन् र उहाँहरूलाई पनि धेरै धेरै मुटुभरि माया राख्दै यस आहाले राइजिङ क्लबमा प्रथम चरणको जुन एउटा कार्यक्रमलाई सञ्चालन अथवा व्यवस्थापन गरिदिनुहोस् भनेर उहाँहरूले म प्रति रिक्वेस्ट अथवा बिन्ती गर्नु हुँदाखेरि आज हजुरहरू समक्ष उपस्थित भएर हजुरहरूलाई स्वागत गर्नु पाउँदाखेरि म अति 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 हर्षालन गर्नुको निम्ति जसरी भए पनि एउटा कानुन एउटा पहिल्यैदेखि बनिआएको नियम फलो गरेको हुनुपर्छ।
र विशेष गरेर आजका सभापतिज्यू, समाजका सबै बुजुर्ग, जातिको वार्षिक पर्व भित्र पर्ने यो देउसी भैली बडा रमाइलो, यो हाम्रो उहिलेदेखिको एउटा संस्कृतिसँग जोडिएको विषय हो। र तर पनि त्यस प्रथालाई निमित्यान्ने हुनदेखि यसरी नै सङ्घ संस्थाले एउटा जमर्को गर्ने गरेका छन्। र आजको यो सुअवसरमा यो राइजिङ क्लब आहाले भनेर जुन एउटा संस्था क्लब गठन भएको रहेछ, त्यो त मैले हिजो अस्ति निमन्त्रणा पत्र पाउँदा मात्र चाल पाएँ। र नानीहरूले जुन प्रकारले एउटा क्लब गठन गरेर एकताबद्ध भएर समाजलाई प्रत्येक क्षेत्रमा अघि लाने जुन जमर्को गर्नुभएको छ, यो अति सराहनीय कार्य हो। र यसरी आउँदा भावी पिँढीले सही सोच राखेर यसरी अगाडि बढेमा समाजले कहिले पनि नकार्ने छैन।
साथै साहेब बन्दगी, जय मसीह भन्दै तपाईँहरूलाई आजकल हाम्रा एआरसी क्लबबाट न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। र आजको यस देउसे साँझमा उपस्थित भइदिएकोमा सबैलाई मुरी मुरी धन्यवाद दिँदै र आजको देउसे साँझका सबैजनालाई एउटा आशिष वचन दिने क्रममा र यो सबसे भन्दा पहिला देउसे साँझ भएको कारणले गर्दाखेरि आज हाम्रा पहिलो प्रस्तुति नै देउसेबाटै सुरुवात गर्न लागिरहेछु। कति भुलत्रुटि भयो भने क्षमा चाह माग्दै हाम्रा क्लबका भाइ बहिनी देउसेको निम्ति सबैजना तयारी भएर बस्ने।
आएका हामी देउसे खेल्न रमाइलो मनाउँदै।
आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै तिहारको रात, आहै बत्तीको झिलिमिली, आहै वर्षमा दिनको, आहै रमाइलो तिहार, आहै मनाउँदै आयो, आहै हजुरको घरमा, आहै चार कुने आँगन, आहै टेकीमा लायो, आहै हजुरको घरमा, आहै आइपुग्यो हामी, आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै तिहारको रात, आहै बत्तीको झिलिमिली, आहै वर्षमा दिनको, आहै रमाइलो तिहार आहै मनाउँदै आयो, आहै हजुरको घरमा, आहै चार कुने आँगन, आहै टेकीमा ल्यायो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन। कहिले म कहीँ रमाइलो हुन्छ
भेटघाट हुँदामा,
कहिले म कहीँ
रमाइलो हुन्छ भेटघाट हुँदामा। चाँदीको
नभेट्दो
रहेछ बसेर रुँदामा, बसेर रुँदामा। आहे भन भन भई हो, आहे राम्ररी भन, आहे सुर मिलाइकन, आहे देउसी रे भन, आहे हामी आफै, आहे आएको होइन, आहे बलि महाराजले, आहे पठाएका, आहे भन भन भई हो, आहे राम्ररी भन, आहे सुर मिलाइकन, आहे राम्ररी भन।
आहै चाडपर्व हाम्रो, आहै भत्किने छैन, आहै चार कुने आँगन।
इशाराले बोलाउनु
पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउनु मन लाग्यो, माया नभई
डराउनु के दाजु।
आहै वर्षमा दिनको, आहै एकपल्ट आउने, आहै दसैँ र तिहार, आहै चाडपर्व हाम्रो, आहै चार कुने आँगन, आहै भत्किने छैन, आहै लच्किने छैन, आहै मस्किने छैन, आहै नाच न भाइ हो, आहै उफ्रन भाइ हो, आहै देउसुरे भन, आहै राम्ररी भन, आहै हजुरको घरमा आहै आइपुग्यौँ हामी। भन्छन् तिम्रो छोरा के भएर खोजिआऊ पहिले सरकारी जागिर। आहै यसै घरकी आहै घर बेटी आमा, आहै लक्ष्मी जस्ती, आहै ठुलो हात भकी, आहै नाङ्लोमा बाती, आहै दक्षिणा भेटी, आहै लिएर आउन्, आहै लिएर आउन्, आहै नाङ्लोमा बाती, आहै दक्षिणा भेटी आउन्। उडेर जाऊ कि डाँडामा भन्छन् रेशम फेरि।
प्रगतिको बाटो रोजौँ, विकासको मूल फुटाउँ। प्रगतिको बाटो रोजौँ, विकासको मूल फुटाउँ। तपाईँ र हामी मिलेर, तपाईँ र हामी मिलेर अघि बढौँ उन्नतिमा, अघि बढौँ उन्नतिमा, प्रेमको माला गाँसेर। अघि बढौँ उन्नतिमा, प्रेमको माला गाँसेर। जीवन हाम्रो कति दिनको पाहुना हो र, जीवन हाम्रो कति दिनको पाहुना हो र, सम्झी ल्याउँदा आखिरीमा लानु नै के छ र। फुटेर होइन, फुटेर होइन, जुटेर काम गरौँ। फुटेर होइन, जुटेर काम गरौँ, तपाईँ र हामी मिलेर। भविष्यलाई उज्यालो बनाऊ, एकताको परिचय दिउँ, एकताको परिचय दिउँ, तपाईँ र हामी मिलेर। रिस राग क्रोध भुलेर, रिस राग क्रोध भुलेर नयाँ प्रतिभा जन्माऊ, तपाईँ र हामी मिलेर। समय बदलियो, समय बदलियो, लक्ष्य राखेर परिवर्तन गरौँ, लक्ष्य राखेर विकासको पहल गरौँ, विकासको पहल गरौँ, तपाईँ र हामी मिलेर। आज भोलि भन्दा भन्दै आज समय धेरै बितेछ, हिजोको कोक्रोको नानी आज जवान भएछ। सही दिशा देखाउन सक्नुपर्छ तपाईँ र हामी मिलेर। अघि बढौँ, प्रगति गरौँ, युवा शक्ति मिलेर। अघि बढौँ, प्रगति गरौँ, युवा शक्ति मिलेर। प्रगति गरी बाटो देखाई गाउँको नाम रोशन गरौँ, तपाईँ र हामी मिलेर।
र गोरुबथान वेब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रयास कुलुङ, साथै क्यामराम्यान रोहन कुलुङ, हामी गोरुबथान वेबका टिम आज एआरसी यानि कि आले राइजिङ क्लबद्वारा देउसे नाइट्स प्रोग्राममा हामी उपस्थित भएका छौँ र हामी साथ हामी माझ यस एआरसी आले राइजिङ क्लबका सदस्यहरू हुनुहुन्छ र हामी माझ एक्जिक्युटिभ मेम्बर साथै प्रेसिडेन्ट पनि हुनुहुन्छ र हामी उहाँसँग के कुराकानी गर्नेछौँ। र सर्वप्रथम तपाईँलाई गोरुबथान वेब च्यानलमा स्वागत छ।
धन्यवाद हजुरहरूले हाम्रो यो जुन एउटा कार्यक्रमलाई कभर गर्नुको निम्ति सञ्चार माध्यम र सञ्चार प्रसारित गर्नुको निम्ति आइदिनु भएकोमा मुरी मुरी हजुरहरूलाई पनि धन्यवाद। गोरुबथान वेब च्यानललाई धन्यवाद।
र तपाईँको शुभ नाम?
मेरो चित्रप्रसाद राई।
र आज देउसे साँझ प्रोग्राम राख्नुको कारण चाहिँ के थियो त्यो?
विशेष हेर्नुहोस्, मेरो सामु यहाँ एआरसी यानि आहाले राइजिङ क्लबका प्रेसिडेन्ट यानि सभापति हुनुहुन्छ। उहाँको शिरोधार्य गर्दै म एउटा त्यस समितिका अथवा त्यस क्लबका एउटा सदस्य एक्जिक्युटिभ मेम्बर भएको हैसियतले गर्दाखेरि चाहिँ दुई चारवटा शब्द बोल्नु मन लाग्यो हजुरहरूले प्रश्न सोद्धाखेरि। विशेष यो एआरसी आले राइजिङ क्लबको स्थापना हिजो अस्ति मात्रै भएको हो, तर उहाँहरूको हिजो अस्ति भए तापनि उहाँहरूको एउटा जुन जोस र जाँगर थियो यहाँनिर हजुरहरूको च्यानललाई बताइराख्ने समय पनि मिल्दैन र पनि पछाडि बात र जोस जागरलाई नै म अगाडि सारेर भन्छु, जुन जोस जागर थियो त्यो जोस जागरलाई चाहिँ उहाँहरूले बरकरार राखे, एउटा सम्पूर्ण समाजलाई जुटाएर एउटा कुनै किसिमको हामी जम्मै एउटा सङ्गठन मार्फत यानि कि क्लब मार्फत बाँधिएर केही मात्रामा पनि अहिले युवा जमातलाई जुन कुतत्व चिजहरूले समातिरहेको छ, लागु पदार्थ औषधिहरूको सेवन भइरहेको छ, यो चिजलाई केही मात्रामा रोकथाम गरौँ। त्यो भइसकेपछि त हामी अगावै खेलक्रीडा जगततिर अथवा कुनै गेम्स भनौँ, त्यस्तै खेलक्रीडा नै भनौँ होइन, त्यस्तो सामाजिक कार्यक्रियाहरू गर्ने एउटा जुन जमर्को गर्नु सकिन्छ, यानि कि एउटा खाली दिमाग बस्दैन युवाहरूको मगजमा, खाली दिमाग त शैतानका घर भनिन्छ भने झैँ नै एउटा जमर्को गर्दाखेरिको समयमा त जम्मै जमर्को त भयो, सम्पूर्ण मानिसहरू त जम्मा भए, यसमा बुढापाकादेखि लिएर आमा बाबादेखि लिएर सम्पूर्ण सायदै ताते खेल्ने नानीहरू पनि हिँडिराख्ने नानीहरूले पनि यसमा त सहयोग त दिए। तर पनि अब आफ्नो समाजलाई अगाडि बढ्नुको लागि एउटा कुनै चिजको दरकार त पर्छ। मतलब विशेष त अब तन पनि छ, मन पनि छ, तर विशेष त धनको पनि आवश्यकता हुन्छ। त्यो कारणले गर्दाखेरि यो 2020 को जुन एउटा हेपी दिवाली थियो, यो दिवालीको देउसे भैलो को आयोजना गरेर नानीहरूको एउटा प्रतिभाको प्रस्फुटनको पनि निम्ति, उहाँहरूको प्रतिभालाई पनि एउटा आकलनको निम्ति, छुपेको एउटा जुन कलाहरूलाई पनि अलिकति माथि बढाउनुको निम्ति अथवा अग्रसित बनाउनुको निम्ति, अनि सम्पूर्ण आमा बाउले ल है नानी हो तिमीहरूले यति राम्रो गरेछौ, त्यो कारणले गर्दाखेरि गर है भनेर भन्दाखेरिको समयमा उहाँहरूको पनि उपस्थिति लिएर यसो अर्थ सङ्ग्रहमा सहयोग देउसे भैलो नतुरेको कारणले गर्दाखेरि हामीलाई लु हामी अब घर घर उठाउँदाखेरि त सकिँदैन, तर योपालिको जुन वैश्विक बिमारी जुन कोभिड-19 थियो, त्यो कोभिड-19मा धेरै चाडहरू मान्नु नपाइरहेको थियो। तर पनि अब यहाँनिर जुन भेलामा आफ्नो त्यो कोरोनालाई पछि सारेर समाजको उद्धार हेतु, समाजलाई धेरै माथि उठाउने हेतु जुन किसिमको एउटा जमर्को एआरसीले गरेको थियो, त्यसमा चाहिँ हातमा हात साथमा साथ मिलाएर चाहिँ सम्पूर्ण मानिसहरू सम्पूर्ण जमातहरू जम्मा भएर चाहिँ देउसे भैलोको उपलक्ष्यमा जुन एउटा दान दिने उहाँहरूकोदेखि चाहिँ अर्थ सङ्ग्रह गरिने जुन प्रक्रिया चलाउँदाखेरिको समयमा चाहिँ यथाशक आफ्नो दिल मुटुले मन मुटुले सहयोगकार्थ आज जम्मा भएको कारणले गर्दाखेरि यहाँनिर जम्मा भएको हो। विशेष त राइजिङ क्लबको प्रेसिडेन्ट यहाँनिर हुनुहुन्छ, आहाले राइजिङ क्लबका प्रेसिडेन्ट यहाँ सम्मुखीन हुनुहुन्छ। उहाँकै पहलमा यस्तो खालको भएको, उहाँको पछाडि जति पनि कमिटिजहरू छ, जति पनि सभापति मात्रै नभएर सेक्रेटरिजहरू छ, त्यहाँदेखि लगायत अब एक्जिक्युटिभ बडीहरू छ, उहाँहरूको सम्पूर्ण महत्त्वमा यो जमर्को गर्दाखेरिको समयमा सम्पूर्ण गाउँले नै एक भएर आजको दिनमा यस्तो खालको जुन एउटा समारोह यानि कि एउटा साङ्गीतिक साँझ देउसी भैलोद्वारा चाहिँ दिवाली दसैँमा रमाउने कार्यक्रम भएको हो। यही भन्न चाहन्छु विशेष गरेर आजको यस कार्यक्रमबारे चाहिँ।
Press the bell icon on the YouTube app and never miss another update.